तत्कालीन नेतृत्वसँग असन्तुष्टि जनाउँदै पार्टी छाडेका विजय कुमार गच्छेदार एक दशकपछि पुनः कंग्रेसमा प्रवेश। लोकतन्त्र जोगाउन कंग्रेस र नेपाल लोकतान्त्रिक फोरमबीच एकता भएको नेताहरूको दावी। भूकम्प प्रभावित जिल्लाका लाभग्राहीले सीमा जोडिएका अन्य प्रभावित जिल्लामा पनि सरकारी अनुदानमा घर बनाउन पाउने गरी कार्यविधि संशोधन। निर्माण सम्पन्न र निर्माणाधीन घरको संख्या बल्ल 2 लाख पुग्यो। भारतको केन्द्रीय सरकारले दार्जिलिङ क्षेत्रमा तैनात अर्धसैनिक सुरक्षा बल फिर्ता बोलायो। पहिलो चरणमा 10 कम्पनी सुरक्षा बल फिर्ता प्रक्रिया सुरु। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत दोस्रो खेलमा हङकङसँग अङ्क बाँडेपछि नेपाल डिभिजन 2 मा घटुवापछि क्याप्टेन पारस खड्काले मागे माफी। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र तारा। समाचार अब विस्तारमा।
तात्कालीन सभापति गिरिजा प्रसाद कोइरालासँग पहिलो संविधान सभा निर्वाचनको टिकट वितरणमा असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका विजय कुमार गच्छदार 10 दशकपछि एक दशकपछि पुनः नेपाली कंग्रेसमा फर्कनु भएको छ। मधेस आन्दोलन लगत्तै उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालमा प्रवेश गर्दै पछिल्लो समय गच्छेदारले नेपाल लोकतान्त्रिक फोरम नामको छुट्टै दलको नेतृत्व गर्दै आउनु भएको थियो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज कार्यक्रमबीच उहाँले नेतृत्व गरेको लोकतान्त्रिक फोरम समेत कंग्रेसमा विलय भएको छ। यद्यपि गत चैत्रमा फोरम लोकतान्त्रिकसँग एकता गरेका जनमुक्ति पार्टी लोकतान्त्रिक, थारूहट तराई पार्टी, दलित जनजाति पार्टी, नागरिक पार्टी, शान्ति पार्टी, लिबरल डेमोक्रेटिक लगायत पार्टीका केही नेताले भने एकीकरण बहिष्कार गरेका छन्। गच्छदार 2064 माघ 18 गते कंग्रेसबाट बाहिरिनु भएको थियो। पार्टी एकीकरण कार्यक्रममा बोल्दै नेता गच्छदारले लोकतन्त्र जोगाउन कंग्रेससँग एकीकरण गरेको बताउनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेल सहित कंग्रेसका अधिकांश शीर्ष नेता उपस्थित कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक फोरमका अध्यक्ष गच्छदारले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सहमति पत्रमा मुलुकको राजनीतिलाई अधिनायकवादतर्फ धकेल्ने प्रयत्न भइरहेको भन्दै नेपालको संविधानको लोकतान्त्रिक जगलाई अझ सुदृढ एवं सर्वस्वीकार्य बनाउन पार्टी एक भएको उल्लेख छ। आगामी एक साताभित्र कंग्रेसको सांगठनिक संरचनामा केन्द्र, प्रदेश, जिल्ला, नगर र गाउँ इकाइसम्म लोकतान्त्रिक फोरम र उसका भ्रातृ तथा भगिनी संस्थाहरूको संरचना एवं सदस्यहरूको यथोचित समायोजन गर्न सहमति पत्रमा उल्लेख छ। नेता गच्छदारले उपसभापति वा महामन्त्रीमा मनोनित गर्ने चर्चा भए पनि सहमति पत्रमा सोबारे उल्लेख छैन। यसैबीच पार्टी एकता कार्यक्रममा बोल्ने नेताले लोकतन्त्रलाई मजबुत बनाउन पार्टी एकता गरिने बताएका छन्। वाम गठबन्धनले लोकतन्त्रलाई धराशायी बनाउँदै अधिनायकवाद स्थापित गर्न खोजेकाले लोकतन्त्रवादी शक्ति एक हुनु परेको उनीहरूको भनाइ छ। कार्यक्रममा कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी एकीकरणपछि गच्छदारले कंग्रेसलाई एक नम्बर पार्टी बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
अहिले देशमा लोकतन्त्रको अगाडि
आज म सन्तुष्ट छु, खुसी छु। आज म नेपाली कंग्रेस, जो मेरो पुरानो पार्टी, मेरो खुन बगेको, मेरो रगत बगेको त्यो पार्टीमा आज मैले 10 वर्षसम्म बनाएको नेपाल लोकतान्त्रिक फोरमलाई आज एकीकृत एकताबद्ध बनाएर हाम्रो पार्टी विलय गरिदिए, मिलाइदिए।
कंग्रेस नेता रामचन्द्र पौडेलले लोकतन्त्रलाई सुदृढ बनाउनका लागि परेका दल वा व्यक्ति एकपछि अर्को गर्दै कंग्रेससँग सहकार्य गरिरहेको बताउनुभयो।
अहिले देशमा लोकतन्त्रको अगाडि चुनौती खडा गर्न खोजिएको छ। त्यसको सामना गर्न नेपाली कांग्रेस कटिबद्ध छ र नेपाली कांग्रेसले जब भन्यो हामी यो मुलुकमा लोकतन्त्रलाई मिनिमाइज गर्न दिँदैनौँ, लोकतन्त्रलाई कुनै पनि हालतमा तल पार्न दिँदैनौँ, धेरै ठुलो बलिदान, शहीदहरूको समर्पण, सपुतहरूको समर्पणबाट चाहिने प्राप्त गरेको लोकतन्त्रलाई धेरै लामो उतार चढावपछि अहिले जारी भएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई, समावेशी लोकतन्त्रलाई अब हामी नेपालमा खलबलिन दिँदैनौँ भनेर नेपाली कांग्रेसले जब अठोट लियो, नेपाली कांग्रेसले जब अडान लियो, त्यसपछि एकपछि अर्को गर्दै लोकतन्त्रमा आस्था राख्ने व्यक्ति र पार्टीहरू नेपाली कांग्रेसमा समाहित भएका छन्।
कार्यक्रममा विजय कुमार गच्छदारले निकै भावुक हुँदै लोकतन्त्रलाई मजबुत बनाउन 10 वर्षपछि पुनः कंग्रेसमै फर्किएको बताउनुभयो। उहाँले संविधान निर्माणका क्रममा कतिपय दलका नेताले आफूलाई गद्दार भने पनि संविधानमा आफ्नो भूमिका महत्वपूर्ण रहेको बताउनुभयो।
आज म सन्तुष्ट छु, खुसी छु। आज म नेपाली कंग्रेस, जो मेरो पुरानो पार्टी, मेरो खुन बगेको, मेरो रगत बगेको त्यो पार्टीमा आज मैले 10 वर्षसम्म बनाएको नेपाल लोकतान्त्रिक फोरमलाई आज एकीकृत एकताबद्ध बनाएर हाम्रो पार्टी विलय गरिदिए, मिलाइदिए।
यसैबीच संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले कंग्रेससँग निर्वाचनका लागि गठबन्धन नगर्ने बताउनु भएको छ। यद्यपि चुनावी तालमेलका लागि कंग्रेससँग छलफल भइरहेको उहाँको भनाइ थियो। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले गठबन्धन र मोर्चाबन्दीका लागि नीतिगत कुराका साथै सबै खाले राजनीतिक मुद्दाहरू मिल्नुपर्ने बताउनुभयो। राजनीतिक मुद्दा नमिलेको गठबन्धनको भविष्य नहुने बताउँदै यादवले त्यो अवसरवादी गठबन्धन मात्रै हुने दावी गर्नुभयो। आफूहरू निर्वाचन क्षेत्रको सिट तालमेल गरेर सहकार्य गर्ने तयारीमा रहेको उहाँको भनाइ थियो।
भूकम्प प्रभावित जिल्लाका लाभग्राहीले सरकारी अनुदान लिएर सीमा जोडिएका अन्य प्रभावित जिल्लामा घर बनाउन पाउने भएका छन्। भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि पहिलो संशोधन 2073 ले लाभग्राही सूचीमा परेका भूकम्प पीडितले इच्छा अनुसार नै जिल्ला वा सीमा जोडिएका भूकम्प प्रभावित जिल्लामा घर बनाउन पाउने व्यवस्था गरेको हो। संशोधित कार्यविधिले जोखिमयुक्त बस्तीका लाभग्राहीले आफ्नै जिल्ला वा सीमा जोडिएका जिल्लामा स्थानान्तरण गर्न चाहेमा घडेरी किन्न 2 लाख र घर बनाउन 3 लाख अनुदान पाउने व्यवस्था गरेको हो। लाभग्राहीले सहज हुने उपयुक्त स्थानमा आवास निर्माण गर्ने भए कार्यविधिमा उल्लेखित अनुदान रकम उपलब्ध गराइने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी समिति सदस्य ध्रुव प्रसाद शर्माले बताउनुभयो। शर्माले भन्नुभयो, उदाहरणका लागि सिन्धुपाल्चोकका लाभग्राही सूचीमा परेका घरधनीले काठमाडौँमा घर बनाउन पाउनेछन्। यसैबीच भूकम्पले अति प्रभावित 14 जिल्लामा निर्माण सम्पन्न र निर्माणाधीन घरको संख्या 2 लाख नागेको छ। निजी आवास पुनर्निर्माणको तथ्याङ्क अनुसार सो संख्या 2,01,519 रहेको छ, जसमध्ये निर्माण सम्पन्न घरको संख्या 58,656 र निर्माणाधीन घरको संख्या 1,42,863 पुगेको छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वका लागि भवन भट्ट र जमुना गुरुङबीच प्रतिस्पर्धा हुने भएको छ। निर्वाचन समितिले अपराह्न 2 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेको हो। अपराह्न 3 देखि साँझ 8 बजेसम्म मतदान हुने भनिए पनि सहमतिका लागि प्रयास भइरहेकाले निर्वाचन प्रक्रिया ढिलाइ भएको निर्वाचन अधिकृत शिव रिजालले जानकारी दिनुभयो। विद्युतीय मतदानको व्यवस्था गरिएका कारण आजै साँझ मत परिणाम घोषणा हुने बताइएको छ। एनआरएनएमा अध्यक्ष, 2 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव, 1 कोषाध्यक्ष र सदस्यहरू रहने व्यवस्था छ। यसैगरी Europe, America, Africa, Asia, Oceania र मध्यपूर्वका एक एकजना गरी 6 क्षेत्रीय संयोजक र 6 उपसंयोजक तथा महिला संयोजक र उपसंयोजक एक एकजना तथा युवा संयोजक र उपसंयोजक एक एकजना रहनेछन्। ती सबै पद निर्वाचनबाटै चुनिने व्यवस्था छ।
घरेलु तथा साना उद्योग महासंघले स्वदेशी उद्योगको प्रवर्धनका लागि सार्वजनिक निकायमा स्वदेशी वस्तु प्रयोग अनिवार्य गर्ने व्यवस्था कार्यान्वयनमा जोड दिएको छ। महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले सरकारले ल्याएको सो रणनीति कार्यान्वयन भए अर्थतन्त्रमा लघु, घरेलु तथा साना उद्योगको योगदान बढ्ने बताउनुभयो। उद्योग मन्त्री सुनिल बहादुर थापालाई भेटी महासंघले स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको उपभोग गरी परम्परागत कृषि र विप्रेषणमा आधारित अर्थतन्त्रलाई औद्योगिकरणमा उन्मुख गराउने सुव्यवस्था कडाइका साथ पालना गराउन माग गरेको हो। निर्यातको 80% आपूर्ति घरेलु उद्योगबाट हुने भन्दै उद्योग मन्त्री थापाले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने मुख्य माध्यम बनेका यस्ता उद्योगको विकासमा सरकार लागि परेको बताउनुभयो। त्यस्तै स्वदेशी उत्पादनको अन्तर्राष्ट्रिय बजारिकीकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेको उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मन्त्री परिषद विस्तारले निर्वाचन आचार संहिता उल्लङ्घन नभएको जिकिर गर्नुभएको छ। मन्त्री परिषद विस्तारले निर्वाचनको निष्पक्षतामा कुनै असर नगरेको उहाँको भनाइ छ। काभ्रेको धुलीखेलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले मन्त्री परिषद विस्तार राजनीतिक विषय भएकाले आयोग त्यसमा फस्न नचाहेको बताउनुभयो। नेपालमा अस्थिर सरकार रहेकाले मन्त्री परिषद हेरफेर भइरहने उहाँको भनाइ थियो। यसअघि धुलीखेलमै आयोजित निर्वाचन सामग्री तथा लेखा व्यवस्थापन प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै यादवले मन्त्रीहरूबाट आचार संहिता उल्लङ्घन हुन सक्ने भन्दै निगरानीका लागि प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदको आकार ठूलो छ। अब मन्त्रीहरू प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार बन्न सक्छन् र आफ्नो निर्वाचन क्षेत्र जान्छन्।
त्यति बेला सिडिओ साहबहरूको भूमिका हुन्छ, कुनै मन्त्रीको पछि नलाग्नुहोला, तपाईहरू जनताको सिडिओ हो, कुनै पार्टीको सिडिओ होइन। यादवले जिल्लाका निर्वाचन अधिकृत, कोष नियन्त्रक र लेखा कर्मचारीलाई बेरुजु नरहने गरी काम गर्न निर्देशन दिनुभयो।
भारतको केन्द्रीय सरकारले दार्जीलिङबाट अर्धसैनिक सुरक्षा बललाई फिर्ता बोलाउन निर्देशन दिएको छ। भारतीय गृह मन्त्रालयको निर्देशन लगत्तै आज बिहानैदेखि दार्जीलिङमा तैनात 15 कम्पनीमध्ये 7 कम्पनी केन्द्रीय रिजर्भ पुलिस फोर्स र 3 कम्पनी सशस्त्र प्रहरी बल एसएसबी फिर्ता हुन थालेका छन्। हरेक कम्पनीमा 100 सुरक्षाकर्मी रहेका छन्। गोर्खाल्यान्ड आन्दोलन चर्किएपछि दार्जीलिङमा 15 कम्पनी केन्द्रीय सुरक्षा बल र करिब 1000को संख्यामा प्रहरी परिचालन गरिएको थियो। 10 कम्पनी सुरक्षा बल फिर्ता गएपछि दार्जीलिङमा 5 कम्पनी केन्द्रीय बल र करिब 1000को संख्यामा प्रहरीहरू मात्रै रहनेछन्। गत शुक्रबार दार्जीलिङदेखि 20 किलोमिटर टाढा सिक्किम सिमानाको तकभर क्षेत्रमा भएको हिंसात्मक घटनापछि गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय सदस्य लोप्साङ लामाले गृहमन्त्री राजनाथ सिंहलाई केन्द्रीय सुरक्षा बल हटाउन माग गर्दै पत्राचार गरेका थिए। आन्दोलनका कारण यसअघि सेना समेत परिचालन गरिएको थियो, तर सेनालाई भने केही समय अघि नै फिर्ता बोलाइसकिएको छ।
अमेरिकाले उत्तर कोरियासँगको विवाद कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रयास अन्त्यसम्म जारी राख्ने बताएको छ। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले युद्धको औपचारिक सुरुवात नभएसम्म समस्या समाधानको कूटनीतिक पहल जारी राख्ने बताउनु भएको हो। अमेरिकी समाचार संस्था सीएनएनसँगको अन्तर्वार्ताका क्रममा टिलरसनले पहिलो बम आक्रमण नभएसम्म वार्ता प्रयास जारी रहने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। हाल उत्तर कोरिया विरुद्ध अन्तर्राष्ट्रिय एकता देखिएको टिलरसनको दावी छ। यसअघि गत महिना मात्रै राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग वार्ताका प्रयास गरेर समय बर्बाद नगर्न टिलरसनलाई आग्रह गर्नुभएको थियो। अमेरिका र दक्षिण कोरियाले कोरियाली प्रायद्वीपमा संयुक्त सैन्य अभ्यास सुरु गरिरहेको सन्दर्भमा टिलरसनको पछिल्लो प्रतिक्रिया आएको हो। दुई मुलुकबीचको सैन्य अभ्यासले उत्तर कोरिया सधैँ चिडिने गरेको छ।
अब एउटा खेल प्रसंग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङसँगको दोस्रो खेल वर्षाले रद्द भएपछि नेपाल डिभिजन 2 मा घटुवा भएको छ। खेल रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क बाँडे। निश्चित जित आवश्यक भएको खेलमा एक अङ्क बटुलेपछि च्याम्पियनसिपको दुई खेल बाँकी छँदै नेपाल डिभिजन 2 मा घटुवा भएको हो। आँधीका कारण हिजो स्थगित भएको खेल आजलाई सारिएको थियो। वर्षा जारी रहेपछि अम्पायरले आजको खेल रद्द गर्दै दुवै टोलीलाई अङ्क बाँड्ने निर्णय गरेका थिए। अङ्क तालिकामा नेपाल 12को खेलको समाप्तिमा 9 अङ्कका साथ छैठौं स्थानमा छ। समान खेलबाट 14 अङ्क जोडेको हङकङले तालिकाको चौथो स्थानमा रहँदै छनौट सम्भावना बलियो बनाएको छ। नेपालले अन्तिम चरणको खेलमा संयुक्त अरब इमिरेट्स युएईको सामना गर्दैछ। घटुवासँगै नेपालले 2018 फेब्रुअरीमा नामिबियामा हुने डिभिजन 2 खेल्नेछ। सो प्रतियोगिताको शीर्ष दुई टोली विश्वकप छनौटमा सहभागी हुनेछन्। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपबाट नेपालसँगै नामिबिया र युएई डिभिजन 2 मा घटुवा भइसकेका छन्। एक टोलीको भने टुङ्गो लाग्न बाँकी छ। डिभिजन 3 को शीर्ष स्थानमा रहँदै क्यानाडा र ओमान डिभिजन 2 मा प्रवेश गरिसकेका छन्। सिधै विश्वकप खेल्ने छनौट खेल्ने मौका गुमाएकोमा नेपाली टोलीका कप्तान पारस खड्काले क्रिकेट प्रेमीसँग माफी मागेका छन्। आगामी फेब्रुअरीमा हुने डिभिजन 2 को शीर्ष स्थानमा रहँदै विश्वकप छनौटको सम्भावना टरी नसकेको भन्दै उनले सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई शर्मिला र तारा बिदा हुन्छौँ। नमस्कार।